Darjeeling Terai Dooars plantation labour युनियनको डिस्ट्रिक्ट जिल्लाभरिको प्रेसिडेन्ट र महासचिव भैरव ठकुरी। र आज हामीहरू प्रेस विज्ञप्ति के दिँदैछौँ भने सम्पूर्ण पहाडको चिया बगानवासीलाई सर्वप्रथम शुभकामना टक्राउन चाहँदछौँ। कारण दसैँ दशहराको पूजा बोनस हामीले अगावै पाउनु पर्ने थियो, तर यहाँ यसपालिको बोनसलाई लास्ट इयरको केही त्यस बेलाको समस्याले गर्दाखेरि हामीहरूलाई आजको अवस्थामा यहाँ मिलाउन कर लाग्यो र सभा पहिले नै दार्जिलिङतिर भएको भएदेखि हामीहरूलाई कलकत्ता आउनु पर्ने थिएन र भए पनि हामीहरूले कलकत्ता चिठी पाए बापत कलकत्तामा आएर तपाईँहरूको मजदुरको सुख दुःखलाई हेरेर हामीले जुन प्रस्ताव राख्यौँ, मालिक पक्षबाट 8.33 देखि एक पैसा नबढ्ने पक्षमा मालिक पक्ष थियो। हामीहरूले पनि त्यसरी नै 20% देखि नघट्ने हाम्रो प्रस्ताव थियो। त्यसैलाई मध्यनजर राखेर सबै पार्टीहरू हामीहरूले बात गर्दै मालिकहरूसँग डिस्कस गर्दै गर्दै 4 3 तारिकदेखिको स्टार्ट बोनस हिजो राति लगभग 11 बजीको अन्तरामा हामीले सही छाप गर्न पर्यो। त्यसमा सबैले नै गर्व गर्नुपर्छ यसपालिको बोनसप्रति। यसमा तपाईँको 15%ले पास भए तापनि अर्थ कम्ती जाँदैछ, बुझ्दैछौँ हामीले, पैसा मजदुरको हितमा कम्ती जाँदैछ, तर पाउनुमा ठुलो, दिलाउनुमा ठुलो। 11 बजी रातिसम्म हामीले यहाँनिर लडाइँ गर्न पर्यो मालिक पक्ष म्यानेजमेन्ट पक्षसित र त्यसैले सबैलाई शान्ति प्रकारले बसेर 10 तारिकभित्र बोनस बाँड्ने एउटा निर्णय लिएको छौँ। सबैले एग्रिमेन्टमा सही छाप गरिसकेको छौँ। नगर्ने पक्षमा जसले गरेन त्यो उनीहरूको विचार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। र जुन प्रकारले लडाइँ गरेर आएर पास गरेको छौँ, यसमा तपाईँहरूले सही सम्झेर सबैलाई याद गरेर अनि पहाडमा जुन प्रकारको विकास र एउटा शान्तिको वार्ताले जुन पहाडलाई एउटा सिँगारेर लाँदैछ, त्यसैमा सबैलाई नै एउटा धन्यवाद, शुभकामना सम्झेर यसपालिको बोनसलाई ग्रहण गर्नुहुन्छ होला भन्ने आशा साँच्दछु। धन्यवाद।
म डिडिपिएलयु जेनरल सेक्रेटरी र विशेष हाम्रो म्याडमले यो बोनस विषय लिएर सम्पूर्ण कुरोहरू बताउनु भयो र यसमा म विशेष रूपले चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला नै मेरो चाहिँ के छ भने हाम्रो डिटिएको जुन चाहिँ सेक्रेटरी जुन चाहिँ उहाँले चाहिँ यो बोनस तराई र डुवर्सको मिलिसक्दाखेरि पनि हाम्रो पहाडको चिया बगानहरूलाई चाहिँ नबोलाएर जुन प्रकारको एउटा हिम्मेती गरेर खेलाची गरेर यिनीहरूलाई चाहिँ हामी 8.33ले दिन्छौँ, हामी कुनै नेगोसिएसन गर्दैनौँ, हामी कुनै प्रकारको मिटिङ पनि बोलाउँदैनौँ भन्ने उनीहरूको जुन प्रकारको एउटा अडान थियो, त्यो अडान विषयले चाहिँ हामीले क्षोभ प्रकट गऱ्यौँ विगत दिनहरूमा पनि। र त्यही सिलसिलामा हामीले चिठी के अरे मिटिङ राख छिटो भनेर हामीले मिटिङ के अरे चिठीहरू पनि दियौँ। अनि सन्दीप मुखर्जी सेक्रेटरी जेनरल जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ उहाँलाई पनि हामीले भन्यौँ तपाईँ जहाँ पनि भागेर जानुहोस्, हामी तपाईँलाई कुनै परिस्थितिमा भाग्नु दिँदैनौँ भनेर हामीले यो कुरा गरेको थियौँ। त्यही मुताबिक हामीलाई यस्तो खालको परिस्थितिमा एउटा चिठी लेख्यो। हामी बजार जाँदै गरेको मान्छेलाई अचानक भोलि के अरे कलकत्तामा के अरे 1 बजीदेखि मिटिङ छ भन्ने एउटा चिठी आयो। चिठी आइसकेपछि त्यो चिठीको आधारमा अब हामी त्यो घरमा तयारी पनि हुनु नपाइकन चाहिँ हामी हतार हतार, किनभने यो बोनसको कुरा हो, यो एउटा बोनस भन्ने कुरो चाहिँ अब हाम्रो चिया बगानमा खटी खाने दाजुभाइ दिदीबहिनी कर्मचारीहरूको यो एउटा सबभन्दा ठुलो चिज हो। यसैले नै हामीले दसैँ र तिहार मनाउनुपर्छ, यो जति जे जति पाउँछ यसैले नै मनाउनुपर्छ भनेर हामीले त्यो त्यति दिएर त्यति बेला हामीले बाटो बाटोबाट नै हामीले उठेर चाहिँ हामी कलकत्ता आइपुग्यौँ। र कलकत्तामा 4 तारिक जुन चाहिँ मिटिङ भयो एक बजेदेखिको मिटिङमा हामीले पूर्ण रूपले के अरे दबाब दियौँ कि तपाईँहरूले सबभन्दा फर्स्ट नै हामीले तिमीले किन चाहिँ हामीलाई चिठी चाहिँ यसरी 11th आवरमा दियौ ताकि हामी प्रिपेयर पनि थियौँ कि तिम्रो यो सोच यही नै थियो कि यो यिनीहरू चाहिँ मिटिङमा आउनु नसकोस् र मैले त बोलाएकै थिएँ, बोलाइसकेपछि चाहिँ यिनीहरू नआउँदाखेरि चाहिँ यिनीहरूको नै फल्ट हुन्छ र हामी यो 8:33मै पैसा बाँड्छौँ भन्ने तिम्रो इन्टेन्सन हो भनेर सबभन्दा फर्स्ट कुरा हामीले यही राख्यौँ। त्यसको साथसाथमा हामीले के अरे सिधै कुरा राख्यौँ। अब बोनस जुन प्रकारको तपाईँहरूले 8.33 भन्नुहुँदैछ, यो 8.33 चाहिँ कुन चाहिँ बेसिसमा भन्नुभएको? अहिलेसम्म यो दार्जिलिङ पहाडको चिया बगान जुन चाहिँ छ त्यो चाहिँ एउटा विश्वमा प्रसिद्ध चिया बगानको बोनस चाहिँ 8.33ले, जो चाहिँ तराई र डुवर्सको जुन चाहिँ सिटिसी बनाउँछ त्यो सिटिसीको बनाउने चाहिँ 15.50 यो के हो, यो कुन चाहिँ उसले गर्यो भनेर हामीले तर्क एकदम भयङ्कर प्रकारले राख्यौँ। यो तर्कको आधारमा हामीले आफ्नो लेबरहरूको जुन चाहिँ गुनासोलाई राख्यौँ, राखेर जुन प्रकारको लास्ट इयरको मालिकहरूले लास्ट इयरको कुराहरू राख्यो, लास्ट इयरको कुरामा उनीहरूले भन्नुभयो 105 दिनको स्ट्राइकले हामीले केही पनि कमाइ गर्नु सकेनौँ, 30% मात्रै कमाइ भयो, त्यसले गर्दाखेरि हामीले कुनै प्रकारको कमान चलाउन सक्दैनौँ र नै यसपालिको बोनसमा चाहिँ हामीले एज अ के अरे 1965 सालको जुन चाहिँ बोनस एक्टलाई हामीले चाहिँ कदर गरेर चाहिँ यो दिँदैछौँ, अरू एक्स ग्रेसिया चाहिँ हामी एउटा पनि दिनु सक्दैनौँ भन्ने हाम्रो हो भन्दाखेरि हामीले त्यो कुरा मानेनौँ। नमान्दाखेरि चाहिँ धेरै एकदम तर्क वितर्क डिस्कसन भएपछि चाहिँ त्यसमा एउटा दार्जिलिङको सम्पूर्णै युनियनहरू आएको थियो। सबै आइसकेपछि चाहिँ हामीले त्यहाँनिर सबै मिटिङमा तर्क वितर्क गरेर त्यो दिन 4 तारिकको मिटिङ एकदम कुनै फलाफल बिना नै बेलुकी 4:30सम्म, 4:30 5 बजीसम्म 1 बजीदेखिको मिटिङ भएर कुनै एउटा 8:33देखि एक कन्ची पनि नछोडिकन त्यो मिटिङ अन्त भयो। फेरि भोलिपल्ट 11 बजी 11 बजीदेखि फेरि सुरु भयो। 4 तारिक दिन 11 बजीदेखि सुरु भएको मिटिङ बढ्दै जाँदाखेरि उनीहरूले एकदम कुनै परिस्थितिमा 9% दिने भयो। 9% दिँदाखेरि चाहिँ त्यो पनि 9%, त्यो पनि एउटा दुई भाग गरेर दिने, एक के अरे 50% दसैँ अगाडि, 50% चाहिँ तिहार अगाडि दिने भन्ने कुरा, त्यो कुरो पनि मानेन। फेरि उनीहरूले क्याटेगोरीको कुरा गर्यो, एबिसिडी राख्छौँ भन्यो, एबिसिडीको कुरै आउँदैन भनेर हामीले एबिसिडीको पनि कुराहरू मानेनौँ। यो अन्त त्यही तर्क तर्क वितर्क वितर्क हुँदै जाँदाखेरि चाहिँ उनीहरू हामी 20%देखि अटल थियौँ, 20%देखि अलिकति पनि हामी चाहिँ तल झर्दैनौँ भनेर हामीले भन्यौँ। 20%देखि हामीले बिस्तारै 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 उनीहरूले पनि बढ्दै गयो, हामी पनि झर्दै गयौँ। सम्पूर्ण पहाडको ट्रेड युनियन लगायत हामी सबैले एकदम त्यस विषयमा अब अन्डरस्ट्यान्डिङ गर्दै तर्क वितर्क गर्दै गयौँ। गर्दै गइसकेपछि हिजोको लास्ट आवरमा चाहिँ के भयो भने हामी चाहिँ 16% के अरे 16.66सम्म आइपुग्यौँ। हामी सबैको एउटा निर्णय अनुसार 16.66 आयौँ, उहाँहरू मालिकवर्गहरू चाहिँ 14.5मा आइपुग्यो। 14.5मा आइसकेपछि चाहिँ एउटा खालि 1.66को कुरा मात्रै आयो, किनभने 1.66 भित्र चाहिँ के गर्नुपर्ने भन्ने भयो। त्यस बेला हामीले त हामी चाहिँ यो 16.66देखि चाहिँ हामी अलिकति पनि एक कन्ची पैसा पनि झर्दैनौँ भन्दाखेरि चाहिँ फेरि मालिकले अब हाम्रो यो लास्ट 15% दिन्छौँ, यो 15%देखि चाहिँ हामी तपाईँहरूले चाहे थाप्नुहोस् चाहे नथाप्नुहोस्, चाहे तपाईँहरूले कुनै कहीँनिर लेखापढी गरेर केही गर्नुहोस्, हामी त्यसमा केही पनि छैनौँ, हामी त्यसमा केही पनि भन्दैनौँ। अब यहाँदेखि उता चाहिँ तपाईँहरूको जति अहिले राख्नु भएको पार्टीले गुनासो राखेको आधारमा हामीले चाहिँ यो यति पनि दिँदैछौँ, नत्र भने हामी दिने पक्षमा छैनौँ भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामीले अब रह्यो खालि 1.6को कुरा आयो। 1.66को कुरामा चाहिँ यस्तो भयो, एउटा हामी एउटा दार्जिलिङ पहाडमा हिलमा सबैभन्दा ठुलो एउटा वज्रस्थ भएर बसेको एउटा पार्टी, त्यसको पनि एउटा ऊ हुनुपर्छ भन्ने चाहिँ भएर चाहिँ हामीले एउटा रिस्क नै लियौँ। ठिकै छ, अब यो यिनीहरूले पनि मान्दैन, अब मालिकको पनि सबै गुनासो हामीले बुझ्यौँ, हाम्रो पनि गुनासो मालिकले बुझिसकेपछि चाहिँ अब त्यहाँनिर मूर्ख जस्तो भएर बसिरहनु चाहिँ हामीले भएन, किनभने दसैँ मुखैमा आएको छ, जे जति भए पनि अलिकति भए पनि पैसा चाहिँ हाम्रो लेबरको हातमा जाओस् भन्ने हाम्रो पुरा सोच थियो। त्यो सोच हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ एउटा रिस्क लियौँ। पार्टीको एउटा गोजमुमोको तर्फबाट हामीले डिडिपिएलयुको तर्फबाट एउटा पूर्ण रिस्क लिएर चाहिँ हामीले 15%मा चाहिँ हामीले स्वीकृति दियौँ। तर स्वीकृति दिनुको साथसाथमा हामीले एउटा क्वेसन पनि राख्यौँ, मालिकहरूलाई भन्यौँ हेर्नुहोस् 15%ले पनि हाम्रो लेबरहरूको चाहिँ एकदमै पैसा एकदमै कम्ती हुन्छ, कति पनि हुँदैन। त्यसले गर्दा तपाईँहरूलाई हामी एउटा रिक्वेस्ट गर्छौँ। त्यो रिक्वेस्ट चाहिँ के हो भनेदेखिलाई चाहिँ यो जुन चाहिँ के अरे एरियर छ हाम्रो लेबरहरूको जनवरी फरवरी मार्च, जनवरी फरवरी मार्चको जुन चाहिँ एरियर छ 17 रुपियाँ 8 आनाको, त्यो 17 रुपियाँ 8 आनाको एरियर आखिर तलब ढिलो भए पनि छिटो भए पनि दिनैपर्ने हो। तर यो पालिको दीपावली अगाडि चाहिँ तपाईँहरूले दिनुभयो भने चाहिँ हाम्रो मान्छेले अलिकति भए पनि हातमा पैसा आएर चाहिँ एउटा यो दसैँ चाड चाहिँ चाहे उल्लासपूर्ण मनाउनु नपाए पनि केही र मनमा चाहिँ एउटा मनाउनु सक्छ भनेर हामीले उसलाई अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि चाहिँ अनि स्टाफहरूको 18% जुन चाहिँ बढेको छ त्यो जुन चाहिँ एरियर भएर बसेको छ त्यो सबै चाहिँ तपाईँहरूले दिनुभयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो भनेर हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ मालिकवर्गले चाहिँ त्यसलाई चाहिँ यस गरेर चाहिँ यो अब तपाईँहरूलाई हामी एउटा खुसीको खबर त्यही हो, तपाईँहरूको जुन चाहिँ एरियर छ त्यो एरियर तपाईँहरूले तिहार अगाडि तपाईँहरूले पाउनुहुन्छ र 15%को जुन चाहिँ बोनस छ त्यो 15%को बोनस चाहिँ यो दसैँ अगाडि यो यही के अरे 10 तारिकभित्रमा, यही अब आज 6 तारिक भइगयो, 5 तारिक भइगयो, अब 5 दिनभित्रमा तपाईँहरूले एकदमै के अरे यो बोनस पाउनुहुन्छ। यो जुन प्रकारको हामीले रिस्क लिएर गऱ्यौँ त्यसलाई तपाईँहरूले एकदम एक्सेप्ट गरेर तपाईँहरूलाई अब हामी दसैँको एउटा शुभकामना पनि दिन्छौँ। तपाईँहरूलाई एकदम राम्रो प्रकारले जे जस्तो प्रकारले एउटा रिस्क लिएर हामीले गरेको छौँ त्यसमा तपाईँहरूले एउटा स्वीकृति दिएर मानेर खुसी भएर ग्रहण गरिदिनुहोस्। त्यसको साथसाथमा हाम्रो स्टाफहरूको जति पनि स्टाफहरू छ के अरे उहाँहरूको चाहिँ एउटा सिलिङ हुन्छ, त्यो सिलिङ चाहिँ 12,750 रुपियाँ भएको छ। यसपालि चाहिँ सिलिङ चाहिँ स्टाफहरूको 12,750 गरेर पनि यो पनि तय भएको छ। र यो एउटा शुभ सन्देश दिँदै हामी एउटा तपाईँहरूलाई यो दसैँको शुभकामना दिँदछौँ। Thank you.
नमस्कार।